एक्कासी सोनम भाइको घरभित्र पुग्दाखेरि त झसङ्ग झस्किएर चाहिँ
भुँडे मोटाइस क्या हो?
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, जोजोलोपा, तासी देले, लासो, राधे राधे, राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। तपाईहरुलाई यस्तै यस्तै मनोरञ्जन भिडियोहरू लिएर आउने नै छु साथीहरू। आजको टपिक छ साथीहरू, झापादेखि साइकल लिएर सुनिता धिमाल बहिनी लमजुङसम्म पुगेकी छिन् सोनम भाइका लागि गिफ्ट लिएर भने एकैचोटि उहाँ पुग्दा, लमजुङ पुग्दाखेरि सोनम भाइ छक्क परेका छन् साथीहरू। तपाईहरुले यो भिडियो पुरै हेर्नुहोस् न, कति मजाले दिदीभाइको माया यति गाढा छ। अनि धेरैजना साथीहरूले चाहिँ सुनिता धिमाल बहिनीलाई चाहिँ सोनम र समीरको कारणले गर्दाखेरि युट्युब च्यानलमा पैसा कमाई भनेर नराम्रो नराम्रो गाली गरिराख्नु भएको थियो। तपाईहरुले पनि हेर्नुहोला, सुनिता बहिनीले आफ्ना भाइलाई भन्दा पनि धेरै माया गर्छिन्, आफ्ना खुनभन्दा पनि अझै भावनाको नाता गहिरो हो। सानैदेखि ल्याएर पालेको भएको कारणले गर्दाखेरि झापादेखि लमजुङसम्म साथीहरू साइकल लगेर गएर चाहिँ सोनम भाइलाई दिँदाखेरि सोनम भाइ यस्तो खुसी भए। तपाईहरुले भिडियो यो हेर्नुहोस् अन्तिमसम्म, अनि सोनम भाइ खुसी भएको देख्नुहुन्छ र सुनिता बहिनी पनि यति खुसी छिन्। साँच्चीकै दिदीभाइको माया यति गाढा छ कि, तर कतिपय साथीहरूले कमेन्टमा नराम्रो नराम्रो गाली गर्नुहुन्छ, त्यसरी गाली नगर्नुहोस्। सुनिता बहिनी जस्तो महान चेली सायद थोरै मात्रै पाइन्छन्, किनभने रोडमा रहेका बच्चाहरू ल्याएर आफ्ना घरमा ल्याएर चाहिँ राम्रो शिक्षा दीक्षा दिएर बोर्डिङ स्कुल पढाएर चाहिँ ठुलो ठुलो बनाइसकेपछि यी बाबुहरूको बुवा आमा भेटाउनुपर्छ। आमा त मरेर गइन्, तर पनि बुवाहरू कोही होला, आफन्त होला भनेर तिनचुरे अनलाइन मिडियालाई लगाइसकेपछि उहाँ सोनम र समीरको आफन्त सबै भेटिसकेपछि विगत 2-3 महिना अगाडि आफ्नो घरमा गएर उतै पढ्ने वातावरण मिलिरहेथ्यो र अनि त्यस पछाडि सुनिता बहिनी आफ्नै घर झापा फर्केर बस्दैछिन्। तर बिचमा कतिपय साथीहरूले नराम्रो नराम्रो कमेन्ट गरिदिनु भयो। सुनिता बहिनीको आँखाबाट आँसु धरधरी पनि झारिदिनु भयो। र साथीहरू हेर्नुहोस्, तपाईँहरूले नराम्रो नभन्नुहोस्। यदि माया थिएन भने यति लामो बाटो सोनम भाइको लागि साइकल बोकेर झापादेखि लिएर जान्थिन् त, लु भन त। त्यही भएर सुनिता बहिनीलाई नराम्रो भन्नु हुँदैन। सुनिता बहिनी महान एउटा चेली हो, किनकि गरिब दुःख पाएका समस्यामा परेकालाई देख्न नसक्ने इमान भएकी चेली हुन्। समस्यामा परेका सबैलाई खाना लाउन दिनुपर्छ, बरु आफू नखाएर भए पनि भन्ने सोच बोकेकी एउटा नारीलाई यस्तो नराम्रो कमेन्ट नगर्नुहोला, किनकि बिचराले युट्युब च्यानल खोलेर चाहिँ छोटो समयमा अहिले 20,000 सब्सक्राइब प्राप्त गरिसकेको छ भने अहिले एकदम राम्रो भइसकेको छ र खुसियालीका साथ मैले एक महिनामै मेरो युट्युब च्यानल मोनिटाइज गरिसकेँ भनेर सबै आम पब्लिकलाई सेयर गर्दाखेरि तपाईँहरू कतिपय साथीहरूले चाहिँ सोनम र सोनमलाई र समीरलाई बेचेर चाहिँ पैसा कमाई भनेर नराम्रो गाली गर्नुभएको थियो। त्यसो नगर्नुहोस्। बिचरा घरमा बुढी आमालाई छोडेर सोनम र समीरलाई सानैमा छोडेर खाडी जस्तो मुलुकमा गएर दुबईमा 2-3 वर्ष कमाइ गरेर पनि सोनम र समीरलाई पढाएकी छिन् भन्ने कुरो तपाईँ हामीले भुल्नु हुँदैन नि साथीहरू। त्यस कारणले गर्दाखेरि नराम्रो नभनौँ, यी चेली महान चेली छिन्। ल हेरौँ न त लमजुङ कसरी पुगिछिन् सुनिता बहिनी, एक्कासी सोनम भाइले थाहा पाउँदा कस्तो भयो। ल हेरौँ त भिडियो क्लिप जस्ताको तस्तै।
नाङ्गो थियो, नाङ्गो थियो भनेर बसिरहेको थिएस्। ल्याइदिएन, कति गाह्रो भयो थाहा छ तँलाई? चलाक छेस्। भुँडे मोटाइस क्या हो?
साथीहरू भिडियो हेर्नुभयो होइन त? एक्कासी सोनम भाइको घरभित्र पुग्दाखेरि त झसङ्ग झस्किएर चाहिँ दिदीभाइको माया देखाए। अनि त्यसपछि साइकल त मैले त ल्याइनँ बाबु भन्दाखेरि पत्याउन खोज्दै थिएनन्, तर झट्ट साइकल देख्दा कति खुसी भए सोनम भाइ। अनि यस्तो माया छ दिदीभाइको। अनि तपाईँहरू एक दुईजनाले यसरी नराम्रो नराम्रो कमेन्ट गरिदिनुहुन्छ, यस्तो नगर्नु होला साथीहरू, किनकि यी महान चेलीले राम्रो काम गरेकी छिन्। बिचरा यी आफै बच्ची छिन्, बच्ची हुँदाहुँदै पनि यसरी साना भाइ बहिनीहरूलाई माया गरेर राम्रो पढाउने, शिक्षा दीक्षा दिने र खाडी मुलुक गएर भए पनि नानीहरू पढाउनु पर्छ है भन्ने सोच राख्ने महान चेलीलाई तपाईँहरूले यसरी गाली नगर्नुहोला, किनकि सुनिता धिमाल भनेको एकदमै बुझ्ने बहिनी रहेछन्। मलाई चाहिँ त्यस्तो लाग्यो साथीहरू, यो चाहिँ मेरो नितान्त मेरो विचारले भनेको, किनकि मैले जब मिडियामा देखेँ त्यस पछाडि निहालेर हेर्दै लाँदाखेरि ती बहिनीले चाहिँ ती भाइ बहिनीहरू ल्याएर पाल्नु नै ठुलो कुरा हो। जो कसैले त्यसो गर्दैन, आफ्नै सन्तानलाई त यसरी राम्रो गरेर पाल्न सकेको छैन। कतिपयले आफै जन्म दिने आमाले छोडेर रोडमा बिजोग बनाएको अवस्था पनि हामीले देखेका छौँ। त्यही भएर चाहिँ सुनिता बहिनीलाई गाली चाहिँ पटक्कै नगर्नुहोला, किनकि बरु सक्नुहुन्छ भने धन्यवाद दिनुहोस्, सक्नु हुँदैन भने भिडियोहरू दिनुहोस्, हौसला दिनुहोस्, किनकि यस्तो महान चेलीलाई चाहिँ तपाईँ हामीले गाली गर्यो भने बिचरा ती सानी चेलीको अवस्था कस्तो होला, फेरि भोलिको दिनमा अगाडि बढ्ने हौसला मिल्दैन। राम्रो काम गरेर हिँड्ने मान्छेलाई राम्रो गरेको छ, ठिक गर्यो नानी बाबु। फेरि पनि यस्ता बालबच्चा अवस्थामा भेट्यौ, कोही समस्यामा परेका भेट्यौ भने उद्धार गर्नु है भन्नुपर्छ। धेरै छन् हाम्रो नेपालमा यसरी समस्यामा परेका बच्चा बच्चीहरू, कसैले देख्दैन। हाम्रो सरकारले त झन् गरिब दुखीलाई हेर्दै हेर्दैन। जो जो पैसावाला छ, जो जो पावरवाला छ, जो जो माथि कुर्सीमा बसेको छ तिनीहरूलाई मात्रै हेर्छ र झोले भएर हिँड्न सक्नुपर्छ अनि मात्र हेर्छ। साथीहरू, गरिब दुखीलाई हेर्ने भनेको तिनचुरे अनलाइन टिभी एउटा देखेको छु मैले, उहाँहरूको टिमले राम्रोसँग चाहिँ यसरी उद्धार गरेर आइरहेका छन्। यही तिनचुरे अनलाइन टिभीको माध्यमबाट सोनाम र समीर पनि भेटेका हुन्, नत्र भने तपाईँ हामीले पनि यो भिडियो देख्न सक्ने थिएनौँ। र तिनचुरे अनलाइन टिभीले त साँच्चै भन्नुपर्दा साथीहरू विगत 6 वर्ष अगाडिदेखि धेरै धेरै पहिलेदेखि हराइरहेका मान्छेहरू भेटघाट गर्ने कार्यक्रम र यसरी ल्याउने, जुटाइदिने, आफन्तहरू मिलाइदिने कार्य गरिरहेको छ। कतिपयको भविष्य राम्रो बनाइदिइरहेको छ भने खान लाउन नपाएका मान्छेलाई खाने लाउने बाटो वातावरण गरिदिइरहेको छ। त्यस कारणले गर्दाखेरि साथीहरू त्यस्तो नराम्रो नराम्रो भन्नु हुँदैन, किनकि यो दुनियाँमा यस्तो मन भएका मान्छे कम्ती छन्। त्यही भएर चाहिँ हामी तपाईँले चाहिँ यसरी नराम्रो भन्यौँ भने भोलि कसलाई चाहिँ राम्रो भन्ने त? नराम्रो काम गर्ने धेरै मान्छे छन्, उहाँहरूलाई भन्नुहोस्, आलोचना गर्नुहोस्, पाइन्छ आलोचना गर्न, तर राम्रोलाई त राम्रो भन्नु पर्यो होला नि साथीहरू। नराम्रो गर्ने धेरै छन् नि त, भ्रष्टाचारीहरू धेरै छन्, लुटेराहरू धेरै छन्, लुट्ने जनतालाई लुटेर खानेहरू धेरै छन्, उहाँहरूलाई गएर नराम्रो कमेन्ट गर्नुहोस्, किनकि गरिब दुखीलाई जसले देख्छ त्यसैलाई नराम्रो भन्यो भने तपाईँहरूले के पाउनुहुन्छ ल भन्नुहोस् त साथीहरू। यति भन्दै काजी रोडकास्ट युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते। तपाईँहरूले मलाई हौसला माया दिनुभएको कारणले गर्दा म यस्तै यस्तै भिडियो लिएर आउने नै छु र नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हवस् त साथीहरू, बाई बाई।